आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार। लासलाई किन एक्लै छोड्नु हुँदैन त? जस्तै दिनपछि रात पर्नु भनेको निश्चित हो, त्यसैगरी यो पनि निश्चित हो कि मेरो समादरणीय मित्र, जसले यो लोकमा जन्म लिएको छ उसलाई एक न एक दिन मर्नु त अवश्य छ नै। जन्मेपछि मर्नु त छँदैछ। अर्थात् पृथ्वीमा शाश्वत सत्य भनेको प्राणीको मृत्युलाई मानिन्छ। तर पनि केही व्यक्ति यस्ता हुन्छन् जसले यो सच्चाइलाई, यो सत्यलाई, यो कटु सत्यलाई स्वीकार्न राजी हुँदैन। यो कुरा छोडौँ। तपाईलाई थाहा हुनुपर्छ, हिन्दू धर्ममा मृत्युपछि मान्छेको शव जलाइन्छ। यदि कसैको मृत्यु सूर्यास्तपछि भयो भने उसको दाह संस्कार अर्को दिन मात्र गरिन्छ। तपाईलाई थाहा छ कि छैन यो कुरा? यदि घाम अस्ताएपछि कुनै मान्छेको मृत्यु भयो भने त्यो दिन उसको शवलाई दाह गरिँदैन र यस्तो अवस्थामा भोलिपल्ट उसको दाह संस्कार गरिन्छ। तपाईले कतिको हेक्का राख्नु भएको छ, कुनै परिवारमा कसैको मृत्यु घाम अस्ताएपछि भयो भने त्यो शव एक्लै छोडिँदैन। किन छोडिँदैन त? आज म यो भिडियोमा तपाईलाई बताउँछु, विस्तृत रूपमा तपाईलाई जान्ने गरी बताउँछु, थाहा हुने गरी बताउँछु। यदि थाहा छ भने थाहा छ, छैन भने म तपाईलाई पूर्ण रूपमा बुझाउने प्रयत्न गर्नेछु। भिडियो पुरै हेर्नुहोला, किनकि अर्धज्ञान विष समान हुन्छ। जसको वर्णन गरुड पुराणमा गरिएको छ। गरुड पुराणका आधारमा मैले यो भिडियो तपाईका लागि तयार पारेको छु। तपाई क्लियर के मानेमा हुनुहोस् भने यो मैले कुनै पनि भिडियो मेरो मनोमानी ढङ्गले प्रस्तुत गरिरहेको हुँदैन। शास्त्रमा बताएको सन्दर्भ मैले अध्ययन गरेर शास्त्रमा भएका कुराहरूको आधारमा मैले तपाईका लागि जानकारी दिने हो। त्यसैले तपाई के कुरामा क्लियर हुनुहोस् भने मेरो समादरणीय मित्र, हिन्दू धर्मशास्त्रमा बताएका सन्दर्भ सामग्रीहरू तपाई समक्ष मैले भिडियोहरू मार्फत प्रस्तुत गर्ने हो। हाम्रो हिन्दू धर्ममा मृत्युपछि शवलाई एक्लै किन छोड्नु हुँदैन त? मरेको मान्छेको लासलाई किन एक्लै छोड्नु हुँदैन त? जस्तो घाम अस्ताएपछि मान्छेको मृत्यु भयो, अब भोलिपल्ट उसको दाह संस्कार गरिने भयो। रातभरि त्यो लासलाई कुर्ने मान्छे राखिन्छ, त्यो लासलाई एक्लै छोडिँदैन। किन छोड्नु हुँदैन त? किन छोडिँदैन त? यो बताउनुभन्दा पहिला मैले तपाईँलाई कति बेला र कस्तो अवस्थामा शवको अन्तिम संस्कार गरिँदैन त त्यो विषयमा जानकारी दिन्छु अलिकति थोरै, किनकि कुनै पनि कुरा कारणसहित थाहा भयो भने मात्र हामीले त्यो विषयमा बृहत जानकारी भएको महसुस हुन्छ है। पुरा ज्ञान भयो भने मात्रै त्यो कुरालाई हामी अरू समक्ष बाँड्न सक्छौँ। सबैभन्दा पहिलो कुरा, हिन्दू धर्ममा, हाम्रो धर्ममा यदि कसैको मृत्यु सूर्यास्तपछि भयो भने, घाम अस्ताएपछि भयो भने त्यो शवलाई, त्यो लासलाई रातभरि घरमै राखिन्छ र यदि कसैको मृत्यु पञ्चक समयमा भयो भने पनि शवलाई केही घन्टा घरमा नै राखिन्छ र पञ्चक काल समाप्त भएपछि मात्र दाह संस्कार गरिन्छ। किनकि गरुड पुराणमा बताएको छ कि सूर्यास्तपछि वा पञ्चक समयमा शवको दाह संस्कार गरियो भने उसलाई मोक्ष प्राप्त हुँदैन भनेर गरुड पुराणमा प्रष्टसँग बताएको छ। मेरो समादरणीय मित्र, यो गरुड पुराणभित्रको सन्दर्भ सामग्री हो। त्यसैले यी दुई अवस्थामा शवलाई दाह संस्कार गरिँदैन र मृत शरीरलाई, मान्छे मरेपछि मरेको लासलाई एक मिनेटको लागि पनि एक्लै छोड्न हुँदैन भन्ने हाम्रो मान्यता छ, छोडिँदैन। र कुनै कुनै व्यक्तिले अथवा कुनै न कुनै व्यक्ति राखेर भए पनि त्यो लासलाई, त्यो शवलाई रातभरि कुरिराख्ने चलन हुन्छ। मृत शरीरलाई एक्लै छोड्न नहुने सबैभन्दा ठुलो कारण भनेको राति कुकुर, बिराला जस्ता जनावरले छुन सक्छन् भन्ने एउटा कुरा भयो, कोपर्न सक्छन्, लुच्न सक्छन् भन्ने कुरा भयो एउटा है। यस्तो भयो भने अब अर्को कुरा, गरुड पुराणका अनुसार मृत आत्मालाई यमलोकमा ठुलो यातना सहनुपर्ने मान्यता छ।
बुझ्नुभयो नि तपाईँले? जब मान्छे मर्छ, जब उसको आत्मा जान्छ नि यमलोकमा, त्यहाँ ठुलो यातना सहनुपर्ने मान्यता छ। साथै अब यो शव एक्लै छोड्नाले झिङ्गा लागेर गनाउन पनि सक्छ, यो वैज्ञानिक आधारहरू भए, त्यसैले एक्लै छोडिँदैन। नगनाओस् भन्नका लागि वरिपरि धूप अगरबत्ती बालिन्छ, हैन? र महत्त्वपूर्ण कुरा, सूर्यास्तपछि कुनै मृत शरीरलाई जलायो भने त्यो मृत आत्माले असुर, दानव अथवा पिशाचको रूप अथवा असुर, दानव, पिशाचको योनिमा जन्म लिन्छ भनिन्छ। साँझ परेपछि मरेको मान्छेको लास जलाउनु भनेको त्यो मान्छे जनावर, कुनै दानव, कुनै पिशाचको योनिमा गएर उसले जन्म लिन्छ भनिन्छ, जहाँ उसलाई कैयौँ प्रकारको कष्ट सहनुपर्ने हुन्छ भनेर हाम्रो शास्त्रले भनेको छ। यही कारणले हिन्दू धर्ममा लासको अन्तिम संस्कार घाम अस्ताएपछि गरिँदैन। घाम अस्ताएपछि अब तपाईले घाटमा पुर्याइसकेपछि साँझ पर्यो भने अलग कुरा भयो, तर घाम अस्ताएपछि जब मान्छेको डेथ हुन्छ है, मान्छेको मानव शरीरलाई प्राणले जब छोड्छ त्यसपछि त्यो दिन घाटमा लगिँदैन। घाम अस्ताएपछि मरेको मान्छेलाई त्यो दिन जलाइँदैन। अब अहिले त कति मान्छेहरूले यो कुरालाई मान्दैनन्। अब यो मान्छेहरू कस्तो भयो भने मान्छे जीवनभर बहुत दुःख गर्छ, कष्ट गर्छ, दुःख गर्दा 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 गर्दै, कष्ट गर्दा गर्दै गर्दा गर्दै मान्छे फ्याट्ट प्राण जान्छ, हैन? घर, गाडी, जग्गा, जमिन, पैसा, सम्पत्तिका लागि उसले अहोरात्र मेहनत गर्दा गर्दै उसको प्राण जान्छ। प्राण गइसकेपछि उसको सन्तानलाई के हुन्छ? अब यसलाई कतिखेर लगेर दाह संस्कार गरौँ, कतिखेर यो काम सकौँ भन्ने मात्रै आफ्नो सन्तानलाई, दरसन्तानलाई भनेको बाँकी परिवारलाई त्यो मात्रै चिन्ता हुन्छ। एक हिसाबले सोच्दा हुन पनि हो, मान्छे मरिसकेपछि अब यसको यो काम दाह संस्कारको काम सक्न पाए जाति हुन्थ्यो भन्ने एक हिसाबले पनि ठिकै होला। तर एक अध्यायबाट, एउटा पाटोबाट सोचौँ त मेरो समादरणीय मित्र, जसले जीवनभरि तपाईका लागि भनेर दुःख गर्यो, मेहनत गर्यो, कठिनभन्दा कठिन परिश्रम गर्यो, खाएर नखाएर नलाएर आफ्नो सुख भोग नगरेर मेहनत गरेर सम्पत्ति जोड्यो, जब उसको प्राण जान्छ त्यसपछि उसलाई 2 मिनट त्यो घरमा राख्न पनि हामीलाई कठिन हुन्छ। यो मानवभित्रको स्वार्थी प्रवृत्ति भयो है। हो, त्यस कारणले मेरो समादरणीय मित्र, हामी के कुरामा क्लियर हुन जरुरी छ भने कुनै पनि मान्छे राम, श्याम, हरि नाम कसैसँग कोही मान्छे पनि अकालमा मृत नहोस्, नमरोस्। म कोही कोही कसैसँग नाम म्याच हुन गएमा म माफी चाहन्छु। तर एउटा कुरा, कुनै पनि मान्छे जब मर्छ, मरिसकेपछि त्यो मान्छेको नाम पनि तत्कालै त्यो प्राणसँगै नाम पनि मेटिन्छ। केमा परिणत हुन्छ? लासमा परिणत हुन्छ। अब यो लासलाई चाँडो गरौँ, चाँडो दाह संस्कार गरौँ भन्नतिर लाग्छ मान्छे। हेर्नुहोस् त, र जन्मसँगै सिद्ध रूपमा लिएर आएको कुरा हो यो। घमण्ड नगरौँ, ईर्ष्या नगरौँ, म त कहिल्यै मर्दिनँ जस्तो नगरौँ मेरो समादरणीय मित्र, यो कुरालाई त्यागौँ है। मान्छे मेसिन जस्तै भएर अहोरात्र दिन रात मेहनत गरेर, नखाएर नलाएर, पैसाका पछाडि दौडिएर मान्छेले अनेक कर्म गरेर, गर्न हुने गर्न नहुने गरेर कमाएको चिज केही अर्थ लाग्दैन जब हाम्रो प्राण जान्छ। त्यसपछि हामी लासमा परिणत हुन्छौँ। छिटो गर, छिटो गर, छिटो गर। आफ्नै परिवारले, आफ्नै श्रीमती छोराछोरीले, आफ्नै श्रीमानले पनि त्यस्तो गर्न थाल्छ। त्यस कारणले गरुड पुराणभित्रको यो पाटो सेयर गर्दै गर्दा तपाईँसँग कुरै कुरामा मैले यो प्रसङ्ग जोडेँ। त्यसो त शीर्षकभन्दा म बाहिर आएको छु, तर पनि यो कुरा सत्य हो, सत्यलाई हामीले स्वीकार्नै पर्छ र हाम्रो धर्मशास्त्रले भनेको कुरा त्यही नै हो मेरो समादरणीय मित्र। वैज्ञानिक आधारले भन्दाखेरि अब झिँगा लाग्छ, किरा फट्याङ किरा लाग्छ, कुकुरले बिरालोले छोला, लुच्ला, डस्ला भन्ने कुरा एउटा भयो हैन। अर्को कुरा शास्त्रगत रूपमा भनेको सन्दर्भ पनि मैले तपाईलाई बताइहालेँ। त्यस कारणले गरुड पुराणमा बताइएको सन्दर्भ सामग्री कस्तो लाग्यो यही बिट मार्ने अनुमति चाहन्छु। आजको विषयवस्तु तपाईको प्रतिक्रिया पर्खेर बस्नेछु। छुट्टै अनुमति पाउँ। जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर डट कम।